राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद अभिमुखीकरण कार्यक्रम आजदेखि सुरु। नागरिकको आशा र विश्वास कायम राख्दै जिम्मेवारी पूरा गर्न उपसभापति डीपी अर्यालको आग्रह। रवि लामिछानेको रिट हेर्दा हेर्दैमा बिहिबार सुनाइ हुने। यातायात क्षेत्रसँग सम्बन्धित सर्वोच्चका आदेश कार्यान्वयन सम्बन्धमा गठित जाँचबुझ आयोगले प्रतिवेदन बुझायो। छिटो मन्त्री परिषदमा पेश गरी निर्णय मार्फत कार्यान्वयनमा लैजाने गृहमन्त्री अर्यालको प्रतिबद्धता। सामग्री अभाव र मूल्य वृद्धिले निर्माण क्षेत्र संकटमा, निर्माण होलिडे घोषणा गर्न माग। पछिल्लो 24 घण्टामा देशभर विपदका 73 घटना, 4 जनाको ज्यान गयो, 14 जना घाइते। सी जिनपिङको पुस्तक जलाएको घटनामा छानबिन गरी दोषीमाथि कारवाही गर्न गृहको निर्देशन। अहिलेकै गतिमा काम भइरहे राष्ट्रिय गौरवका आयोजना सम्पन्न हुन 41 वर्ष लाग्ने अनुमान। सर्वोच्च अदालतको आदेशसँगै 11 प्रज्ञाले आजीवन निर्वाह भत्ता नपाउने। बागलुङको ढोरपाटनमा फैलिएको दादुरा अझै नियन्त्रणमा आएन। शेयर बजार आज 13.5 अङ्कले बढ्यो। कारोबार रकम भने घट्यो, 12 अरब 3 करोड रुपियाँमा किनबेच। इरान युद्धका कारण चीन भ्रमण झण्डै एक महिनापछि सार्ने अमेरिकी राष्ट्रपति ट्रम्पको योजना। इरानका शीर्ष सुरक्षा अधिकारी मारिएको इजरायलको दावी। इन्धन बचत गर्न श्रीलंकामा हप्तामा 3 दिन बिदा। र दोस्रो टी20मा दक्षिण अफ्रिकालाई 68 रनले हराउँदै न्युजिल्यान्डले श्रृङ्खला बराबरी गर्यो। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसन र फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि गरेको कार्यक्रमको खबरबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना निर्वाचित सांसदहरूका लागि आयोजना गरेको अभिमुखीकरण कार्यक्रम अहिले ललितपुरको एक होटलमा चलिरहेको छ। सांसदहरूको काम, कर्तव्य, अधिकार तथा पार्टीका नीति र उद्देश्यबारे जानकारी दिन कार्यक्रम आयोजना गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। अभिमुखीकरण कार्यक्रम आज र भोलि गरी 2 दिनसम्म चल्ने बताइएको छ। कार्यक्रममा संसदीय अभ्यास, विधायकी प्रक्रिया, नीति निर्माण तथा संसदीय समितिको भूमिका लगायतका विषयमा प्रशिक्षण दिइने कार्यक्रम रहेको छ। आजको कार्यक्रममा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह सहभागी हुनुभएको छैन। उहाँहरू भोलिको कार्यक्रममा सहभागी हुने स्रोतले जनाएको छ। आज उपसभापति सहित अन्य नेता तथा सांसदहरूको उपस्थिति रहेको छ। अभिमुखीकरणमा चुनावको बेला नागरिकसँग गरिएका प्रतिबद्धताबारे पनि प्रशिक्षण दिइँदैछ। सांसदहरूलाई प्रशिक्षण दिन संसदीय अभ्यासका जानकार संविधानविद, इतिहासविद, परराष्ट्रविद तथा अर्थविदहरूलाई आमन्त्रण गरिएको छ। कार्यक्रममा सांसदहरूलाई मोबाइल प्रयोग गर्न तथा तस्बिर खिच्न प्रतिबन्ध लगाइएको छ। यसैबीच कार्यक्रममा बोल्दै पार्टीका उपसभापति डोलप्रसाद अर्याल अर्थात् डीपी अर्यालले नागरिकको आशा र विश्वास कायम राख्दै निर्वाचित जिम्मेवारी पूरा गर्न आग्रह गर्नुभएको छ। उहाँले नागरिकलाई प्रत्यक्ष महसुस हुने गरी काम गर्ने सरकार गठन गरी भ्रष्टाचारको अन्त्य र सुशासन स्थापना गर्नुपर्ने आवश्यकता उलाउनु भएको छ। यस्तै अर्का उपसभापति स्वर्णिम वाग्लेले झण्डै 2/3 बहुमतको विश्वास जोगाउँदै नागरिकको भरोसा कायम राख्नुपर्नेमा जोड दिनुभएको छ। यातायात क्षेत्रसँग सम्बन्धित सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा गठित जाँचबुझ आयोगले गृहमन्त्री ओम प्रकाश अर्याल समक्ष प्रतिवेदन बुझाएको छ। आयोगका सदस्यहरूले सिंहदरबारमा रहेको मन्त्रालयमा पुगेर आज गृहमन्त्री अर्याल समक्ष प्रतिवेदन बुझाएका हुन्। सरकारले गएको मंसिर 22 गते यातायात क्षेत्रसँग सम्बन्धित सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन सम्बन्धमा दीपक सुवेदीको अध्यक्षतामा शरद अधिकारी र योगेन्द्रनाथ कर्मचार्य सदस्य रहने गरी जाँचबुझ आयोग गठन गरेको थियो। प्रतिवेदन बुझाइसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै आयोगका अध्यक्ष दीपक सुवेदीले प्रतिवेदनमा सर्वोच्च अदालतका फैसलाहरू कार्यान्वयन गर्न तत्काल गर्नुपर्ने काम, कानून संशोधन वा नयाँ कानून निर्माण मार्फत गर्नुपर्ने विषयहरू समेटिएको बताउनु भएको छ। उहाँका अनुसार प्रतिवेदनले यातायात क्षेत्रमा देखिएका विगतका कानूनी, संस्थागत तथा प्रक्रियागत समस्याहरू समाधान गर्ने र गरी विस्तृत कार्ययोजना पनि प्रस्ताव रहेको छ। प्रतिवेदन बुझ्दै गृहमन्त्री अर्यालले प्रतिवेदनलाई छिटो मन्त्री परिषदमा पेश गरी निर्णय मार्फत कार्यान्वयनमा लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको सुवेदीले जानकारी दिनुभएको छ। निर्माण सामग्री इन्धन र खाना पकाउने एलपी ग्यासको अभाव तथा अत्याधिक मूल्य वृद्धिले निर्माण क्षेत्र गम्भीर रूपमा प्रभावित भएको छ। चुनावी व्यस्तता र अन्तर्राष्ट्रिय द्वन्द्वका कारण महँगी बढेको र काम प्रभावित बनेको निर्माण व्यवसायीहरूको बुझाइरहेको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सरकारको ध्यान चुनावमा केन्द्रित हुँदा निर्माण क्षेत्र उपेक्षित बनेको बताउनुभयो। अहिलेसम्म झण्डै 19% मात्रै विकास खर्च भएको र निकट भविष्यमा पनि पुँजीगत खर्च बढ्ने सम्भावना न्यून रहेको उहाँको भनाइरहेको छ। अर्थ मन्त्रालयले विकासे मन्त्रालयहरूको बजेट कटौती गर्न खोजिरहेको अनुभूति भइरहेको उहाँको भनाइरहेको छ। खाडी क्षेत्रको युद्धका कारण नेपालमा इन्धन आपूर्तिमा समस्या आएको र विगत 14 दिनदेखि आवश्यक सामग्रीको आपूर्ति अवरुद्ध जस्तै बनेको सिंहले जानकारी दिनुभयो। बिटुमिन लगायतका निर्माण सामग्रीमा कृत्रिम अभाव सिर्जना गरी केही व्यवसायीले सस्तोमा खरिद गरेर महँगोमा बेच्ने गरेको उहाँले आरोप पनि लगाउनुभयो। यस्तो जटिल परिस्थितिमा सरकारले निर्माण क्षेत्रलाई राहत दिन निर्माण होलिडे घोषणा गर्नुपर्ने माग समेत उहाँले गर्नुभएको छ। पछिल्लो 24 घण्टामा देशभर विपदका 73वटा घटना भएका छन्। ती घटनामा परी 4 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार हावाहुरीबाट 2 तथा सर्पको टोकाई र चट्याङ लागेर एक एक जनाको ज्यान गएको हो। 43 जिल्लामा भएका यी घटना मध्ये हावाहुरीका 46 र आगलागीका 12 घटना प्रमुख रहेका छन्। विपदका घटनामा परी 14 जना घाइते भएका छन्। प्राधिकरण अनुसार विपदका घटनाबाट झण्डै 2 करोड 41 लाख रुपियाँको क्षति हुँदा 27 चौपायाहरू मरेका छन्। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिट निवेदन आज हेर्न नभ्याइएपछि हेर्दा हेर्दैमा बिहिबार सुनवाई गर्ने भएको छ। न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा आइतबारदेखि सुनवाई सुरु भएको थियो। आज पनि सुनवाई नसकेकोले हेर्दा हेर्दैमा यही चैत्र 5 गते सुनवाई हुने सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। यसअघि सर्वोच्च अदालतका न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले उक्त निवेदनलाई नियमित सुनवाई गर्न यही चैत्र 1 गतेका लागि पेश गर्न आदेश दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गर्नुभएको छ। नेपालमा पूर्वाधार विकासको सुस्त गतिले आर्थिक वृद्धि र रोजगारी सिर्जनामा गम्भीर असर पारेको छ। विश्व बैंकको अध्ययनले उक्त कुरा देखाएको हो। अध्ययन अनुसार आयोजना छनौटदेखि कार्यान्वयनसम्मका संरचनागत समस्याका कारण पुँजीगत खर्च घट्दो क्रममा रहेको छ। सडक, जलविद्युत र सिँचाइ जस्ता ठूला आयोजनामा मुख्य अवरोधका रूपमा जग्गा प्राप्ति र रूख कटान देखिएका छन्। उदाहरणको लागि नागढुङ्गा नौबिसे मुगलिङ सडक आयोजनामा जग्गा अधिग्रहणमै 35 महिना लागेको थियो। सामान्यतया रूख काट्न अनुमति लिन झण्डै 2 वर्ष र जग्गा प्राप्त गर्न 2-3 वर्ष लाग्ने गरेको छ, जसले गर्दा लागत बढाउने र काममा ढिलो हुने समस्या निम्त्याएको छ। प्रतिवेदन अनुसार पुँजीगत खर्चको हिस्सा आर्थिक वर्ष 2078मा 27.1%बाट घटेर 2081मा 20.9%मा पुगेको छ भने विनियोजित बजेट मध्ये औसतमा 62% मात्र खर्च हुने गरेको छ। त्यसमध्ये पनि 40% भन्दा धेरै खर्च वर्षको अन्तिम महिना असारमा हुने असारे विकास प्रवृत्ति देखिएको छ। अहिलेकै गतिमा काम भइरहे नेपालका 17वटा राष्ट्रिय गौरवका आयोजना सम्पन्न हुन झण्डै 41 वर्ष लाग्ने विश्व बैंकले गरेको अध्ययनको अनुमान रहेको छ। तयारी नपुगेका आयोजना राजनीतिक दबावमा समावेश गर्दा स्रोत छरिने र काम समयमै नसकिने अवस्था बनेको उल्लेख गरेको छ। विश्व बैंकले समाधानका रूपमा तयार भएका आयोजनाहरूलाई मात्र बजेट दिने, जग्गा र वन सम्बन्धी प्रक्रिया डिजिटल बनाउने, वर्षभरि समान रूपमा खर्च गर्ने व्यवस्था लागू गर्ने र गुणस्तर आधारित ठेक्का प्रणाली अपनाउने सुझाव दिएको छ। साथै निर्णय प्रक्रिया सरल बनाउँदै अधिकार प्रयोजन बढाउन पनि सिफारिस गरेको छ। वन नियमावली संशोधनलाई सकारात्मक मानिए पनि समग्र संरचनागत सुधार नभएसम्म पूर्वाधार विकासले अपेक्षित गति लिन नसक्ने निष्कर्ष प्रतिवेदनले निकालेको छ। गृह मन्त्रालयले नेपाल चीन सम्बन्धलाई असर पुर्याउने किसिमको घटनामा छानबिन गरी दोषीमाथि कारवाही गर्न प्रहरीलाई निर्देशन दिएको छ। परराष्ट्र मन्त्रालयको पत्रानुसार विस्तृत बेहोरा संलग्न पत्रबाट अवगत भएको र पत्रमा उल्लेख भएको घटनाका सम्बन्धमा छानबिन गरी दोषीलाई कारवाहीका लागि पठाइएको मन्त्रालयले उल्लेख गरेको छ। मोरङको मनमोहन टेक्निकल इन्स्टिच्युटमा चिनिया राष्ट्रपति सी जिनपिङको the governance अफ चाइना भन्ने किताब जलाएको विषयमा चीनले परराष्ट्र मन्त्रालय मार्फत ध्यानाकर्षण गराएको थियो। घटनाको छानबिन तथा कारवाही गर्न काठमाडौँको जनवादी गणतन्त्र चीनको दूतावासबाट प्राप्त कूटनीतिक पत्रसहित परराष्ट्र मन्त्रालयले गृह मन्त्रालयलाई पत्रचार गरेको थियो। त्यही पत्रमाथि गृह मन्त्रालयले आवश्यक कारवाहीका लागि प्रहरीलाई पत्रचार गरेको हो। घटनाका सम्बन्धमा अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याउन मोरङको जिल्ला प्रशासन र प्रहरीलाई गृह मन्त्रालयले निर्देशन दिएको छ। सर्वोच्च अदालतको आदेशसँगै नेपाल प्रज्ञा प्रतिष्ठानबाट आजीवन निर्वाह भत्ता लिँदै आएका 11 आजीवन प्रज्ञा सदस्यले अब भत्ता नपाउने भएका छन्। प्रतिष्ठानको प्रज्ञा परिषदका कुलपति भूपाल राईको अध्यक्षतामा 2079 फागुन 11 गते बसेको परिषद बैठकले आजीवन सदस्यको दोहोरो भत्ता रोक्ने निर्णय गरेकोमा त्यसबाट प्रभावित हुने सदस्यहरूले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। यही चैत्र 1 गते सर्वोच्च अदालतबाट रिट खारेज भएपछि अदालतको आदेश र प्रतिष्ठानको निर्णय कार्यान्वयन हुने प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले जानकारी दिनुभयो। आजीवन सदस्यको दोहोरो सुविधा रोक्ने विषयमा प्रतिष्ठानको निर्णयलाई अदालतबाट अनुमोदन भएकाले अबदेखि त्यही बमोजिम कार्यान्वयन गर्ने उहाँको भनाइरहेको छ। मन्त्री परिषदको निर्णय विरुद्ध उपकुलपति प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी लगायत 11 जना आजीवन प्रज्ञा सदस्यले रिट दायर गरेका थिए। यही चैत्र 1 गते न्यायाधीश द्वय मनोज कुमार शर्मा र न्यायाधीश निर्पदोज निरोलाको संयुक्त इजलासले रिट निवेदन खारेज गरेको थियो। अबदेखि दोहोरो सुविधा नपाउनेहरूमा डाक्टर त्रिपाठी, प्राध्यापक डाक्टर चूडामणि बन्धु रेग्मी, गंगा प्रसाद उप्रेती, प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव, तीर्थबहादुर श्रेष्ठ, आरडी प्रभास, त्यस्तै अशेष कुमार मल्ल, डाक्टर ध्रुव चन्द्र गौतम, तोया गुरुङ, तुलसी प्रसाद जोशी र शशि विक्रम शाह रहेका छन्। सरकारी सेवा वा निकायको तलब सुविधा वा निवृत्ति भरण पाउने आजीवन सदस्यहरूलाई प्रतिष्ठानले भत्ता रोक्ने निर्णय गरेको थियो भने त्यस्ता आजीवन प्रज्ञा सदस्यले आफूहरूको प्राज्ञिक योगदानका आधारमा दिएको सम्मान वृत्ति पाएकोले त्यसलाई दोहोरो सुविधा वा पारिश्रमिक भन्न नमिल्ने तर्क गर्दै आइरहेका थिए। आजीवन सदस्यलाई दोहोरो सुविधा दिन नहुने सम्बन्धमा प्रतिष्ठान विरुद्ध धनेन्द्र ओझाले पनि रिट निवेदन दर्ता गराउनु भएको थियो। बागलुङको ढोरपाटनमा फैलिएको दादुराको संक्रमण अझै नियन्त्रणमा आउन सकेको छैन। ढोरपाटन नगरपालिकाका सबै वडामा बालबालिका र किशोर किशोरीलाई खोप लगाइएको छ। पालिकाको 9वटै वडामा स्वास्थ्यकर्मी परिचालन गरी 10 देखि 19 वर्ष उमेर समूहका 5656 जनालाई खोप लगाएको गण्डकी प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङले जनाएको छ। ढोरपाटन नगरपालिका 7, 8 र 9 का विभिन्न ठाउँमा दादुरा संक्रमित फेला परेपछि गएको फागुन 29 गतेदेखि खोप अभियान सञ्चालन गरिएको थियो। अस्ति चैत्र 1 गतेसम्म सञ्चालन भएको खोप अभियान छुटेकालाई पर्सि 5 गतेसम्म बुर्तिबाङ अस्पतालबाट खोप दिइने प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका सूचना अधिकारी देवप्रकाश घिमिरेले जानकारी दिनुभएको छ। संक्रमण नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठन र प्रदेश जनस्वास्थ्य कार्यालयको समूह ढोरपाटनमा खटिएको छ। अहिलेसम्म 7 जनामा संक्रमण पुष्टि भइसकेको र 103 जना शंकास्पद दादुराका बिरामीहरू रहेका छन्। 21 जनाको नमुना परीक्षणको लागि राष्ट्रिय स्वास्थ्य प्रयोगशालामा काठमाडौँमा पठाइएको घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार बुर्तिबाङ अस्पतालमा 24 जना र बोबाङ अस्पतालमा स्वास्थ्य चौकीमा 6 जना उपचारार्थ रहेका छन्। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। हिजो दोहोरो अङ्कले घटेको शेयर बजार आज बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.51 अङ्कले बढेर 2812.34 बिन्दुमा पुगेको छ। आज बैंक विकास बैंक, जलविद्युत, लगानी, उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेको छ। आज 132वटा कम्पनीको शेयर बढेकोमा 113वटाको भने घटेको छ। यस्तै 17वटा कम्पनीको शेयर घटबढ भएको छैन। आज Reliance Spinning, Solu Hydro Power, Salpa Bikas Bank, Hotel Forest Inn कम्पनीको शेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन एनआइसी एसिया ग्रोथ फन्ड 2 को शेयर सबैभन्दा धेरै 4.74%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 14 अरब 32 करोडको कारोबार भएकोमा आज 340वटा कम्पनीको 3 करोड 48 लाख किता शेयर 12 अरब 3 करोड रुपियाँमा किनबेच भएका छन्। यता आज सुन चाँदीको भाव बढेको छ। सुनको भाव आज तोलामा 400 रुपियाँले बढेर तोलाको 3,09,900 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव तोलाको 3,09,500 रुपियाँ रहेको थियो। आज चाँदीको भाव तोलामा 70 रुपियाँले बढेको र तोलाको 5,335 रुपियाँमा कारोबार भएको छ। हिजो चाँदीको भाव तोलाको 5,265 रुपियाँ रहेको थियो।
हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीमा अब केही विदेशको खबरको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्धका कारण यही मार्चको अन्त्यमा हुने भनिएको चीन भ्रमण झण्डै एक महिनापछि सार्ने योजना बनाएको बताउनु भएको छ। युद्धको निरीक्षण गर्न आफू उपलब्ध रहनु महत्वपूर्ण रहेको भन्दै ट्रम्पले चीन भ्रमण एक महिना वा त्योभन्दा धेरै ढिलाइ गर्न अनुरोध गरेको व्हाइट हाउसमा पत्रकारसँग भन्नुभएको बीबीसीले जनाएको छ। ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्ता मार्च 31 देखि अप्रेल 2 सम्म हुने तय भएको थियो। गएको वर्षको अक्टोबरपछि यो भेटवार्ता हुने भएको हो। चिनिया विदेश मामिला प्रवक्ता लिन जियानले अमेरिकी राष्ट्रपतिको चीन भ्रमणको समय र सम्बन्धित विषयहरूबारे दुई देशले कुराकानी गरिरहेको बताउनु भएको छ। यसैबीच ट्रम्पको भ्रमणमा ढिलाइ हुनु र खाडीबाट विश्वव्यापी ऊर्जा ढुवानीका लागि महत्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मोज खुलाउने मुद्दा बीच कुनै सम्बन्ध नरहेको बताइएको छ। अस्ति आइतबार ट्रम्पले चीनले हर्मोज मार्ग खोल्न मद्दत नगरे आफूले भ्रमण स्थगित गर्न सक्ने बेलायती दैनिक पत्रिका फाइनान्सियल टाइम्ससँग भन्नुभएको थियो। तर हिजो उहाँले इरान युद्ध व्यवस्थापन गर्न आफू त्यहाँ रहेको सुनिश्चित गर्न मात्र भ्रमणमा ढिलाइ भएको प्रस्ताव गरेको उहाँको भनाइरहेको छ। इजरायली रक्षा मन्त्री इजरायल काटजले इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानी मारिएको दावी गर्नुभएको छ। गैरातीको इजरायली सेनाको आक्रमणमा इरानका शीर्ष सुरक्षा अधिकारी मारिएको रक्षा मन्त्री काटजले दावी गर्नुभएको बीबीसीले जनाएको छ। यसैबीच अमेरिका, इजरायल र इरान बीचको युद्ध 17औं दिनमा प्रवेश गरेको छ। इरानले स्ट्रेट अफ हर्मोज जलमार्ग अवरोध गर्दा विश्वको 20% भन्दा धेरै तेल तथा प्राकृतिक ग्यास मध्यपूर्वबाट बाहिरिन पाएको छैन। युद्धका कारण विश्व बजारमा तेलको मूल्य बढेको छ। मध्यपूर्व क्षेत्रमा बढ्दो द्वन्द्वका कारण नागरिक र पूर्वाधारमाथि गम्भीर असर परिरहेको भन्दै संयुक्त राष्ट्रसंघले मानवीय संकट अझ गहिरिँदै गएको चेतावनी दिएको छ। राष्ट्रसंघको मानवीय मामिला समन्वय कार्यालयले इरान र लेबनानमा स्वास्थ्य सेवा पूर्वाधारमा ठूलो क्षति पुगेको जनाएको छ। यता इन्धन बचत गर्न श्रीलंका सरकारले प्रत्येक बुधबार सार्वजनिक बिदा दिने घोषणा गरेको छ। मध्यपूर्वमा इरानसँग अमेरिका र इजरायलको युद्धले ऊर्जा आपूर्तिमा अनिश्चितता बढेपछि श्रीलंकाले अर्को सूचना नभएसम्मका लागि भोलिदेखि लागू हुने गरी बुधबार सार्वजनिक बिदा दिने घोषणा गरेको बीबीसीले जनाएको छ। हप्तामा 3 दिन बिदा हुने नियम सबै शैक्षिक संस्थाहरूमा पनि लागू हुनेछ, तर अत्यावश्यक सेवा प्रदान गर्ने स्वास्थ्य तथा अध्यागमन कार्यालय जस्ता सरकारी निकायहरूमा यो लागू नहुने अधिकारीहरूले बताएका छन्। हप्तामा 3 दिन लगातार सरकारी कार्यालयहरू बन्द नहुन् भनेर शुक्रबारको सट्टा बुधबार बिदा दिने निर्णय गरेको अधिकारीहरूको भनाइरहेको छ। अमेरिका र इजरायलले गएको महिनामा इरानमा आक्रमण गर्न थाले यता विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको छ। मध्यपूर्व युद्धका कारण स्ट्रेट अफ हर्मोजमा तेल बोकेका ट्याङ्कर र पानी जहाजहरूमाथि इरानले आक्रमण गर्दै आइरहेको छ। ऊर्जा संकट बढ्दै जाँदा अन्य एसियाली देशहरूले इन्धन बचतका लागि विभिन्न उपायहरू अपनाइरहेका छन्। सन्धिखर्क डायरीको अन्त्यमा अब एउटा खेल खबर। घरेलु टोली न्युजिल्यान्डले दोस्रो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा दक्षिण अफ्रिकालाई 68 रनले हराएको छ। न्युजिल्यान्डले दिएको 176 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 15 ओभर 3 बलमा सबै विकेट गुमाएर 107 रन मात्र बनाउन सफल भयो। यसअघि ह्यामिल्टनमा टस हारेर ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 175 रन बनाएको हो। यो जितसँगै न्युजिल्यान्डले 5 खेलको टी20 श्रृङ्खला 1-1 बराबरी गरेको खेल पहिलो खेल दक्षिण अफ्रिकाले 7 विकेटले जितेको थियो। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। रासपाको सांसद अभिमुखीकरण कार्यक्रम आजदेखि सुरु। नागरिकको आशा र विश्वास कायम राख्दै जिम्मेवारी पूरा गर्न उपसभापति डीपी अर्यालको आग्रह। रवि लामिछानेको रिट हेर्दा हेर्दैमा बिहिबार सुनवाई हुने। यातायात क्षेत्र सम्बन्धी सर्वोच्चका आदेश कार्यान्वयन सम्बन्धमा गठित जाँचबुझ आयोगले प्रतिवेदन बुझायो। छिटो मन्त्री परिषदमा पेश गरी निर्णय मार्फत कार्यान्वयनमा लैजाने गृहमन्त्री अर्यालको प्रतिबद्धता। सामग्री अभाव र मूल्य वृद्धिले निर्माण क्षेत्र संकटमा, निर्माण होलिडे घोषणा गर्न माग। पछिल्लो 24 घण्टामा देशभर विपदका 73 घटना, 4 जनाको ज्यान गयो, 14 जना घाइते। सी जिनपिङको पुस्तक जलाएको घटनामा छानबिन गरी दोषीमाथि कारवाही गर्न गृहको निर्देशन। अहिलेकै गतिमा काम भइरहे राष्ट्रिय गौरवको आयोजना सम्पन्न हुन अझै 41 वर्ष लाग्ने अनुमान। सर्वोच्च अदालतको आदेशसँगै 11 प्रज्ञाले आजीवन निर्वाह भत्ता नपाउने। बागलुङको ढोरपाटनमा फैलिएको दादुरा अझै नियन्त्रणमा आएन। शेयर बजार आज 13.5 अङ्कले बढ्यो, कारोबार रकम भने घट्यो, 12 अरब 3 करोड रुपियाँमा किनबेच। इरान युद्धका कारण चीन भ्रमण झण्डै एक महिनापछि सार्ने अमेरिकी राष्ट्रपति ट्रम्पको योजना। इरानका शीर्ष सुरक्षा अधिकारी मारिएको इजरायलको दावी। इन्धन बचत गर्न श्रीलंकामा हप्तामा 3 दिन बिदा र दोस्रो टी ट्वेन्टीमा दक्षिण अफ्रिकालाई 68 रनले हराउँदै न्युजिल्यान्डले श्रृङ्खला बराबरी गर्यो। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।